अनि अब यो ऊ पनि छ, अब ट्रफीहरू के के छ, जे होस् राम्रो छ।
के छ त दाईहरूले खसी लाने सम्भावना कति छ?
हामी के जे होस् अब दावेदार टिम हो होइन, केन्द्रीय कार्य समिति पनि एकदम राम्रो टिम क्याप्टेन हाम्रो राजु ढकाल दाई हुनुहुन्छ।
यो गेम हाम्रो छ, अब पक्कै पनि हामी जित्ने लक्ष्यका साथ आएका छौँ।
पक्कै
टिम हो, हामी 11 टिम छौँ यहाँ होइन। अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको यो वार्षिक कार्यक्रम हो। वर्षमा एकचोटि भइरहन्छ।
जितेर ट्रफी लाउनुको मजा त, पाउनुको मजा त बेग्लै हुन्छ नि।
ओके दर्शक महानुभावहरू, यतिखेर देखिराख्नु भएको छ अहिलेको चर्चित गायक हुनुहुन्छ प्रकाश सपुत र उहाँ आज यो फुटसलमा गेम खेल्दै हुनुहुन्छ। यसै सम्बन्धी रहेर हामी छोटो मिठो उहाँसँग कुराकानी गर्नेछौँ। दाइ यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते सबैलाई।
कतिको एक्साइटेड हुनुहुन्छ आज यहाँ गेम खेल्न आउनुभएको छ?
अहिले चाहिँ अलिकति थकित जस्तो छु होइन, किनभने हामी एक गेम खेलिसक्यौँ। फर्स्ट गेम नै केन्द्रीय कार्य समिति र चाबहिल समितिको थियो। सो हाम्रो राम्रो स्कोर लिएर हामी चाहिँ अर्को राउन्डमा प्रवेश गरेका छौँ। सो अहिले चाहिँ एकदमै अब अर्को गेमको लागि प्रिपेरिङ पनि छ अनि नर्भस जस्तो पनि छ, एक्साइटेड पनि छ।
अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न, यो के कसले आयोजना गरेको, कस्तो खालको गेम?
यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले हरेक वर्ष आयोजना गर्दै आइरहने वार्षिक कार्यक्रम हो। यो चाहिँ कलाकारहरू बिच, विशेष गरेर लोकदोहोरी कलाकारहरू बिचमा, उपत्यका समन्वय समिति मातहतका समितिहरू बिचमा यो फुटसल कार्यक्रम आयोजना हुन्छ हरेक वर्ष। र हामी यसै गरी यहाँ भेट्ने, खेलकुदका विषयमा कुरा गर्ने, गीत सङ्गीतका विषयमा कुरा गर्ने, अब माया ममता साटासाट गर्ने त्यस्तो गरिरहेको हुन्छौँ। त्यही हो।
अब दाइ यहाँनिर अघि मैले पनि देखिरहेको थिएँ, खसीको गेम हो कि क्या हो यो?
प्रथम पुरस्कार चाहिँ खसी छ होइन, अनि अब यो ऊ पनि छ, अब ट्रफीहरू के के छ, जे होस् राम्रो छ।
के छ त दाईहरूले खसी लाने सम्भावना कति छ?
हामी के जे होस् अब दावेदार टिम हो होइन, केन्द्रीय कार्य समिति पनि एकदम राम्रो टिम क्याप्टेन हाम्रो राजु ढकाल दाई हुनुहुन्छ। अनि जे होस् राम्रो छ हाम्रो टिम पनि। अब होप्सी।
दाइ गीत सङ्गीतमा त अब्बल हुनुहुन्छ होइन, गेममा चाहिँ यो फुटबल गेमहरू चाहिँ पहिले कति खेल्नुहुन्थ्यो?
फुटबल मेरो लागि चाहिँ मैले धेरै पछि मात्र थाहा पाएको गेम हो होइन। हुन त अब फुटबल भन्ने गेम छ भन्ने त थाहा हुन्थ्यो बच्चामा, तर मलाई लाग्छ कति सालको विश्वकपमा चाहिँ ल हाम्रो गाउँमा भर्खर भर्खर टिभी आएको थियो। अनि हामीले चाहिँ राति त्यो पेल्टी सेटबाट बिजुली लगाउनु पर्थ्यो, बिजुली लगाएर अनि त्यसपछि त्यो फुटबल हेरेका थियौँ होइन। त्यसपछि चाहिँ गाउँमा अलिअलि फुटबल खेल्न थालेको थियो। नर्मली गाउँमा चाहिँ भलिबल धेरै खेलिन्छ, अनि म पनि भलिबल खेल्थेँ। त्यही हो।
फुटबल भन्दा पनि दाइ भलिबलमा चाहिँ ज्यादा हो, फुटबल भन्दा पनि दाइ
भलि हो, होइन, हेर्न चाहिँ मलाई फुटबल मनपर्छ होइन, सजिलो लाग्छ, इन्ट्रेस्टिङ लाग्छ। मैले धेरै म रोनाल्डोको फ्यान पनि हो होइन, तर भलिबल खेल्न चाहिँ खेल्न फेरि भलिबल रमाइलो लाग्छ। हजुर,
अब एक गेम त खेलिसक्नु भएको छ होइन, कस्तो रह्यो त त्यो गेम चाहिँ?
एकदम रमाइलो रह्यो। मैले पनि 2-3 गोल हान्ने मौका पाएँ होइन, अनि अरूको पासमा सो 2-4वटा गोल मिस पनि भयो होइन।
दाइ हामी अलिकति यहाँबाट खिचौँ ल। दाइले 2-3 गोल हान्न पाएँ भन्नुभयो है, गोल लाउनु भयो कि होइन?
हजुर,
हामीले त हेर्न पाएन, अलिक लेट आयौँ है।
अब फेरि अर्को गेम छ, अन्त्यमा हेर्नु न है। हस्,
कतिको एक्साइटेड हुनुहुन्छ त अर्को गेमको लागि?
एकदमै एकदमै उत्साहित छु।
कोहीसँग पर्ने, कुन टिमसँग पर्ने सम्भावना?
होइन, अब सबै हाम्रो समितिको साथीहरू हुनुहुन्छ। अब नकआउट चरण पछि पहिला हाम्रो चाहिँ खै यो अब के के सिस्टम छ, त्यो पोल सिस्टम त्यो त मैले त्यति बुझ्दिनँ। मेबी यसपछि चाहिँ हाम्रो गेम छ भनेर म वेटिङमा नै हो। हस् हस्, thank you, thank you so much, thank you, नमस्ते।
ओके दाइ, यहाँलाई best of lock छ। भयो। ओके, यतिखेर यहाँले देखिराख्नु भएको छ कृष्ण दाईलाई, उहाँको एकदमै जर्सीमा यहाँले देखिराख्नु भएको छ। के छ के हुँदैछ त यसबारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद र यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
के छ यहाँको माहौल? एकदमै होइन खेलमय भइरहेको छ, के छ?
यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले चाहिँ वर्षेनी गर्दै आएको यो कार्यक्रम हो होइन, र त्यसै अन्तर्गत यतिखेर भइरहेको छ र हामी केन्द्रीय समितिबाट चाहिँ भाग लिइरहेका छौँ। र आज यो फुटबलमा पनि कलाकारहरू सक्षम छन् र स्वास्थ्यको लागि पनि हरेक क्षेत्रमा चाहिँ कलाकारहरू पनि समन्वयकारी भूमिका गर्नुपर्छ, सहभागी हुनुपर्छ भन्ने हिसाबले चाहिँ केही चाहिँ खेललाई पनि प्रेरित गर्ने र केही चाहिँ कलाकारहरू पनि खेलमा प्रेरित भएपछि अलिकति शारीरिक कुराले, एक्सर्साइजको कुराले होइन, एउटा स्वास्थ्यको लागि पनि एउटा उपयुक्त हो भन्ने कुरा चाहिँ यो सन्देश छर्नको लागि खास यो संस्थाभित्रको चाहिँ एउटा संस्थागत फुटसल प्रतियोगिता भइरहेको छ होइन। र यस हजुर, अब
अब नेक्स्ट तपाईँहरूको गेम छ है, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छौँ। अब यो हाम्रो गत वर्ष हामीले नै जितेको थियौँ केन्द्रले होइन, र अहिले नयाँ कार्य समितिले खेलिरहेका छौँ र एक गेम जितिसक्यौँ होइन। अब हाम्रो यसपछिको गेम हाम्रो छ, अब पक्कै पनि हामी जित्ने लक्ष्यका साथ आएका छौँ।
पक्कै पनि खेलाडीहरूको लागि भनेर एउटा ठुलो खसी पनि आइरहेको देखेको थियौँ है।
हजुर,
के छ त खसी लाने सम्भावना कतिको छ?
खसी जसले लगे पनि जसले जिते पनि यहीँ काट्ने, सबैलाई खुवाउने र तपाईँहरूलाई पनि सबैलाई यहाँ उपस्थित सबैलाई चाहिँ दर्शकहरूलाई सबैलाई उपस्थित महानुभावहरू कलाकारहरूलाई चाहिँ एउटा पिकनिक जस्तो होइन, भोज जस्तो चाहिँ गर्ने कुरा छ।
पाउने?
र हामी चाहिँ जित भने जित नै हो होइन, हामी पक्कै पनि एकदम जित्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
योभन्दा अगाडि दाइले कुनै गेम खेल्नु भएको छ कि छैन, अथवा फुटबल कति खेल्नुभयो होला पहिले?
फुटबल त मैले काठमाडौँ प्रवेश गरेदेखि चाहिँ हामी धेरै समय भयो, हामी बिहान चाहिँ प्रत्येक दिन एउटा शरीर फिटनेसको लागि पसिना बगाउनको लागि चाहिँ खेल्छौँ होइन। र अब यो चाहिँ आधिकारिक एउटा प्रतियोगिता हो होइन, यसमा चाहिँ सहभागी छौँ। र अरू बेला चाहिँ काठमाडौँमा हुँदा केन्द्रका केही साथीहरू, कलाकार साथीहरू मिलेर हामी चाहिँ बिहानमा यस्तै फुटसलमा चाहिँ पसिना बगाउने र एउटा शरीरको लागि हजुर गरिरहेको छौँ।
जे होस् प्र्याक्टिस भइरहेको हुन्छ। दाइ चाहिँ फुटबलमा केबाट खेल्नुहुन्छ, अगाडि गएर खेल्नुहुन्छ अथवा किपर?
म विशेष गरी डिफेन्डर हो होइन। अब अरूलाई गोल हान्न नदिने र हाम्रा साथीहरूलाई चाहिँ अगाडि गोल हान्नको लागि प्रेरित गर्ने।
जति सक्दो छिटो रोक्नको लागि। ल दाइलाई धेरै धेरै धन्यवाद छ र अगाडि अथवा गेम जित्नको लागि शुभकामना हुन्छ दाइ।
धन्यवाद। र यो यहाँसम्म उपस्थित भएर यहाँहरूले चाहिँ यो हाम्रो कलाकारको फुटसललाई, यो खेललाई चाहिँ सबै सामु पुर्याउनको लागि यो भूमिका गर्नुभएको छ होइन, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै सहयात्राको लागि अपेक्षा गर्छु।
हुन्छ दाइ, thank you so much.
धन्यवाद, धन्यवाद।
दाइ यहाँलाई
तपाईँलाई धन्यवाद छ र मलाई हेर्दै गर्नुहुने तपाईँ सम्पूर्णलाई म नमस्कार छ। टिम हो, हामी 11 टिम छौँ यहाँ होइन। अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको यो वार्षिक कार्यक्रम हो। वर्षमा एकचोटि भइरहन्छ। यो सपोर्टरको लागि म उपस्थित छु।
जस हेरेर चित्त बुझाउनुहुन्छ, कस्तो लागिरहेको छ त यहाँको अहिलेको खेल चाहिँ?
एकदम एकदमै एकदम रमाइलो, एकदम इन्ट्रेस्टिङ छ। अहिले पनि अनामनगर समिति र हाम्रो लाजिम्पाट समितिको कार्यक्रम भइरहेछ, फुटबल खेलिरहनु भएको छ। जे असाध्यै रमाइलो लागिरहेछ।
यहाँ मेन प्रमुख पुरस्कार, प्रथम पुरस्कार त खसी जस्तो छ, कतिको सम्भावना छ त तपाईँको टिमले चाहिँ?
खसी छ हो एकदमै। हामी आशा गरौँ अहिलेसम्म हाम्रो टिमले चाहिँ सबभन्दा बढी गोल हानेको छ, 23 गोल हानेका हौँ हामीले सुरुमा होइन।
23 गोल।
त्यसले गर्दाखेरि जसो आशा छ हामीले जित्छौँ भन्ने।
दाइको चाहिँ अब गीत सङ्गीतमा त अब्बल हुनुहुन्छ, खेलप्रति चाहिँ कतिको मोह छ दाइमा?
हजुर, अब म यस कलेज पढ्दाखेरि जस्तो गीत सङ्गीतमा लाग्नुभन्दा केही अगाडि भनौँ न, म भलिबल चाहिँ खेल्थेँ। पछि फुटबलहरू म एउटा इन्ट्रेस्टको लागि कहिलेकाहीँ खेल्ने गर्छु, तर यसरी गेमकै रूपमा म खेलाडी चाहिँ होइन। जस म खेल्न भन्दा पनि हेर्न बढी रुचाउँछु।
पक्कै पनि यता गोल लागेको लागेछ होइन। अब तपाईँको टिम फाइनलमा पुगिसकेको हो यहाँ के छ?
सम्भावना हाम्रो फाइनलमा पुग्छ होला, सेमी फाइनलमा गइसकेको छ हाम्रो। आशा छ हामी फाइनलमा पुग्छौँ।
ए ल दाइलाई धेरै धेरै बधाई छ होइन, फाइनल जित्नु होला, खसी लानु होला, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, होइन त्यो खसी लाने भन्दा नि हामी सबैले मिलेर खान्छौँ, यहाँ सबैको लागि हो, रमाइलो गर्नको लागि
ए गेम उपाधि जिते पनि यस रात्रिभोज चाहिँ सबैजनाको हुन्छ।
हामी बाँडेरै खान्छौँ, सबैजनाले गर्छौँ। हजुर, हस्, धन्यवाद छ तपाईँलाई पनि।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद।
ल सबैलाई धन्यवाद दिन चाहन्छु।
नरेश र मिक्सम हुनुहुन्छ जसले चाहिँ खेल जितिसक्नु भएको छ, उहाँहरूको कस्तो रह्यो त गेम? आउनुहोस्, म दुवैजनालाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you so much, thank you so much.
कस्तो भयो त यहाँहरूको गेम?
एकदम रमाइलो भइरहेछ, किन भन्दा यो स्पेसली हाम्रो उपत्यका समन्वय समिति अन्तर्गतको हाम्रो 9वटा समिति र उपत्यका अनि केन्द्रको यो जस मैत्रीपूर्ण खेल, हामी वास्तवमा खेलाडीभन्दा पनि एउटा कलाकारितामा रमाइरहेका मान्छे होइन, कहिले कसो खेलतिर पनि रुचि राखेर त्यो किसिमले एउटा मैत्रीपूर्ण फुटसल गेम चलिरहेछ, एकदम रमाइलो भइरहेछ।
अहिले त यहाँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट होइन नम्बरले चाहिँ जितिराख्नु भएको छ होइन, तपाईँहरूले चाहिँ कति स्कोरबाटले चाहिँ हाई भएर जित्नुभयो त?
अहिले हाम्रो कति 12 गोल भयो, 12को विरुद्ध कति 2 गोल हो, 2 गोल।
12 12 2 2।
आउँछ।
कस्तो हुँदो रहेछ त अब स्टेजमा गएर गाइराख्नु र यहाँ एउटा फिल्डमा आएर गेम खेल्नुमा चाहिँ के फरक पाउनुभयो?
म चाहिँ खासमा नर्मली मलाई सानैदेखि गेममा एकदम धेरै रुचि थियो होइन। म 6 क्लास पढ्ने बेलादेखि नै यहीँ आउने बेलासम्म फुटसल फुटबल त खेलेन म होइन, तर मार्सल आर्ट प्लेयर हो पहिल्यैदेखि, जिम्नास्टिक अनि धेरै म सानैदेखि लगभग अहिले छोडेको भन्दा पनि टाइम नभएर चाहिँ 1-2 वर्ष भयो छोडेको। म सानैदेखि खेलप्रति असाध्यै रुचि राख्ने मान्छे होइन, त्यो भएर मलाई चाहिँ एकदम खेलकुदप्रति एकदम धेरै मोह छ, एकदम धेरै मनपर्छ।
के छ त आज खसी लाने सम्भावना कतिको छ?
एकदमै जस राम्रै छ अहिलेसम्म होइन, अलिकति केन्द्रको टिम पनि धेरै राम्रो छ। जस हामी त्यो लानी भन्दा पनि है काटेर रमाइलो गरेर सबै एउटा भाइचाराको होइन, सबै हामी एउटै फ्यामिली भनेर त्यसरी रमाउने प्रक्रियामा छौँ हामी।
विशेष गरी यो के को खुसियालीमा चाहिँ यो गेम अथवा फुटसल यो आयोजना भएको हो?
यो पहिला चाहिँ उपत्यका समन्वय समिति भनेर उपत्यका कप भनेर थियो भने अहिले चाहिँ यसलाई थोरै नामलाई परिमार्जित गरेर हाम्रो स्वर्गीय आदरणीय मन्जु महत दिदी, त्यसै गरेर दुर्गा दाई, दुर्गा भट्टराई दाई स्मृति दिवस भनेर मन्जु दुर्गा स्मृति फुटसल कप भनेर नाम राखेका छौँ होइन। यो चाहिँ स्पेसली दाईहरूको सम्झनामा, दाई र दिदीको सम्झनामा हाम्रो उपत्यका समन्वय समितिको एउटा राम्रो होइन होनहार सिपाही हुनुहुन्थ्यो होइन, त्यो भएर उहाँहरूको लागि सम्झनामा यसरी खेलिरहेको छौँ खासमा।
तपाईँहरूको टिम चाहिँ कुन टिममा थियो?
हामी चाहिँ अहिले आयोजक नै हौँ, उपत्यका समन्वय समिति हामी आयोजक छौँ।
आयोजक उपत्यका समन्वय।
हजुर हजुर।
आयोजक भएर के छ त आयोजकले लाने सम्भावना? आज आयोजकले नै फाइनल जित्नुभयो भने त झन् राम्रो होला होइन?
हेरौँ यहाँ खास नर्मली हामी यसले जित्ने उसले जित्ने भन्दा पनि सबै हामी एउटा फ्यामिली हौँ कलाकारहरू, र एकदमै त्यो अलि रिस त हुन्छ, जितेर ट्रफी लाउनुको मजा त पाउनुको मजा त बेग्लै हुन्छ नि होइन।
तर पनि टिमभित्र एउटा टिम बाँडिसकेपछि जित्नुको त मजा होइन,
तर पनि यो हाम्रो भाइचारा जस्तै कलाकारहरू जस खेलकुदमा पनि एकता पनि बढाउँछ, खेलकुदमा अलि अगाडि छन् भन्ने खालको पनि त्यो कुराहरू पनि जान्छ सन्देश होइन।
यसले एकता पनि बढाउँछ होला है।
अनि आफूलाई एउटा स्वस्थ रहनको लागि खेलकुद एकदम जरुरी पनि छ। हामी कलाकार गीत गाइरहँदाखेरि सबै कुराको लागि खेलकुद एकदम धेरै जरुरी छ जस्तो लाग्छ।
हुन्छ त यहाँलाई धेरै धेरै धन्यवाद तपाईँ।
हस्, thank you so much, thank you.
Thank you, thank you, thank you.
यसपछि गेम कमलाको समिति र लालिपा समिति कृष्ण रेउलेको राम्रो रवि लामिछानेको भने फेरि हामी तयारीमा, तर बल समन्वयको बक्समा बल क्लियर गरेको छ। कृष्णको खुट्टामा बल रमेश बाबुको प्रहार, तर रमेश भट्टराईले यसलाई क्लियर गरिदिएका छन्। यतिखेर कृष्ण विभिन्न अनुसार भट्टराई तर्फबाट।